नोबेल मेडिकल कलेजमा अध्ययनरत पीडित विद्यार्थीहरूले आफूहरूलाई तत्काल अन्य सार्वजनिक शिक्षण संस्थामा स्थानान्तरण गरिनुपर्ने माग गरेका छन्। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको शुल्कभन्दा अतिरिक्त शुल्क असुल गर्न खोजेको आरोप लगाएका छन्। त्यो आफूहरूलाई कदापि मान्य नहुने पनि उनीहरूको भनाइ थियो। पत्रकार सम्मेलनमा विद्यार्थीहरूले उक्त मेडिकल कलेजमा आफूहरूको भविष्य सफल नहुने, जीवन सुरक्षित नरहने र त्यहाँका राज्यका नीति नियम र निर्देशन पालना नहुने भएकाले आफूहरूलाई अन्यत्र सार्वजनिक शिक्षण संस्थामा स्थानान्तरण गरिनुपर्ने माग गरेका छन्। उनीहरू गत मङ्सिर 28 गतेदेखि निरन्तर आन्दोलनरत छन्। विद्यार्थी तमन्ना कार्कीले 3 महिनादेखि जारी रहेको आफूहरूको आन्दोलन भौतिक र शैक्षिक सुरक्षाको विषय बनेको बताउनु भएको छ।
नोबेल मेडिकल कलेजमा एमबीबीएस पठन पाठन गर्न पठाइएका विद्यार्थी हौँ हामीहरू। चिकित्सा शिक्षा आयोगले चिकित्सा शिक्षा अध्ययनका लागि उपत्यका बाहिर शिक्षण शुल्क रु 44,36,025 रुपैयाँ निर्धारण गरेको हो। यस शुल्कलाई किस्ताबन्दीमा तिर्नुपर्ने आयोगको प्रावधान अनुरूप पहिलो किस्ता रु 14,78,675 हामीले काठमाडौँ विश्वविद्यालयको बैंक खातामा दाखिला गरिसकेका छौँ। पहिलो किस्ता बुझाए पश्चात हाम्रो भर्ना भयो र पढ्न पाउने अधिकार सुनिश्चित भएको छ। चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको शुल्क भन्दा अतिरिक्त शुल्क नोबेल मेडिकल कलेजले असुल गर्न खोजेपछि विद्यार्थीहरू आन्दोलित भएका हौँ। क्रियाकलापहरू यस प्रकार छन्। 2078 साल 8 महिना 26 गते चिकित्सा शिक्षा आयोगलाई अतिरिक्त शुल्क नलिई भर्ना हुन पाऊँ सम्बन्धमा बुझाएको पहिलो निवेदन। 2078 साल 8 महिना 28 गते नोबेल मेडिकल कलेज प्रशासनलाई प्रष्ट मागहरू सहित ज्ञापन पत्र बुझाएको। 2078 साल 9 महिना 2 गते आन्तरिक मामिला तथा कानुन मन्त्रालय र सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1 मा निवेदन गरेको। 2078 साल 9 महिना 5 गते अभिभावक र विद्यार्थी सहित जिल्ला प्रशासन कार्यालय मोरङमा उजुरी गरेको र पुस 6 गते जिल्ला प्रशासन कार्यालयले नोबेल मेडिकल कलेजलाई छलफलमा उपस्थित हुनलाई पत्रचार गरेको। 2078 साल 9 महिना 5 गते शिक्षण शुल्क सम्बन्धमा स्पष्ट पारिएको सम्बन्धी चिकित्सा शिक्षा आयोगको सूचना सार्वजनिक भएको।
पत्रकार सम्मेलनमा नेकपा यसको विद्यार्थी संगठन अनेरा सोभियुका अध्यक्ष सुदेश पराजुलीले आफूहरू पीडित विद्यार्थीहरूको आन्दोलनमा सँगसँगै रहेको बताउनु भएको छ। उहाँले विद्यार्थीहरूको मागलाई सम्बोधन गर्दै सहज रूपमा पठन पाठन हुनुपर्नेमा जोड दिनुभएको छ।
सुनिल शर्माको शैक्षिक संस्थालाई अहिलेसम्म राज्यले ठेगान लाउन सकेको छैन। अहिलेसम्म शिक्षा मन्त्रीले कारवाही गर्न सक्नु भएको छैन। अहिलेसम्म विश्वविद्यालयको कुलपति प्रधानमन्त्रीले निर्देशन दिनुभएको भनेर मैले भाइ बहिनीहरू सुने र पनि त्यो कार्यान्वयन भएको छैन। आज हाम्रो संयन्त्र कहाँनिर कमजोर छ भन्ने कुरा हामीले खोज्न जरुरी छ, हामीले बुझ्नु जरुरी छ र हामीले भन्नुपर्छ। अहिले अघि बलदेवजीले पनि राख्नुभयो, अहिले चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष कृष्ण गिरी सबैभन्दा लापरवाही ढङ्गले के अरे चाहिँ आफूले अनुभवमा निरीक्षण गर्नुपर्ने कामको दायित्व बोध गरिरहनु भएको छ। हामी आग्रह गर्न चाहन्छौँ त्यो पदमा बसिरहने, राज्यको सेवा सुविधा लिइरहने अनि पीडित विद्यार्थीको चाहिँ भावना अथवा चाहिँ मेडिकल शिक्षामा जुन ढङ्गको व्यतिथि भइरहेको छ, जुन ढङ्गको के अरे चाहिँ अहिले अनियमितता भइरहेको, त्यसका बारेमा बोल्नु पर्दैन, त्यसका बारेमा कारवाही गर्नु पर्दैन अनि गिरी हिँडिरहनु भएको छ। हामी भन्न चाहन्छौँ संयुक्त विद्यार्थी सङ्गठन तर्फबाट राज्यको तहबाट सेवा सुविधा खाएर जनताका छोराछोरीलाई हाम्रो मौलिक अधिकार शिक्षा, स्वास्थ्य, रोजगार हाम्रा संविधानका मौलिक अधिकार हुन्। हामीसँग हाम्रा मौलिक अधिकारलाई कार्यान्वयन नगर्ने मान्छेहरू त्यस्ता ओहदामा बस्न नालायक छन् भन्ने कुरा विद्यार्थी सङ्गठन उठानो हाम्रो सङ्गठनको त्यो मान्यता हो, त्यो दृष्टिकोण हो। त्यसो भएको कारणले म उहाँलाई पनि भन्न चाहन्छु, हामीले उहाँ विद्यार्थी साथीहरूसँग गृहमन्त्रीसँगै बस्यौँ, शिक्षा मन्त्रीसँगै बस्यौँ र पनि एउटा मेडिकल सञ्चालन गर्ने एउटा माफियाले राज्यलाई टेर्दैन, सरकारलाई टेर्दैन अनि राज्य टुलु टुलु हेरेर बस्ने बकुलाको हेराइमा राज्य बस्नु भएन नि। हाम्रो आग्रह छ कि राज्यलाई यसरी राज्य निकम्मा रूपमा बस्ने कुराले हामीले थप आक्रोशित भएका छौँ, हामी चिन्तित पनि छौँ। नेपाली जनताका छोराछोरीलाई पढ्नबाट वञ्चित गर्ने हाम्रो संविधानलाई चुनौती दिने मान्छेहरूलाई कारवाही गरियोस्, हामी अनुरोध गर्न चाहन्छौँ। कारवाही गरिएन भने मान्छेलाई कहिलेकाहीँ लाग्छ त्यो दम्भ, अहङ्कार, पैसाको अहङ्कार, त्यो घमण्डले मान्छेलाई कहिलेकाहीँ लाग्छ कि म बाहेक दुनियाँमा ठुलो कोही छैन भन्ने लाग्न सक्छ। तर दुनियाँमा नियम कानुन विधि पद्धतिभन्दा अरू कुनै ठुलो छैन।
नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारी अध्यक्ष हरिकृष्ण गजुरेलले 82 दिनसम्म विद्यार्थीहरूको समस्या समाधान गर्न राज्यले तत्परता नदेखाएको भन्दै सरकार तत्काल गम्भीर हुन जरुरी रहेको बताउनु भएको छ।